प्रिय दर्शक श्रोता अनि प्रभुका जनहरूलाई प्रभु येशू मसीहको नाममा मेरो सप्रेम जय मसीह अनि मेरो अभिवादन है। आज फेरि तपाईँहरूको बिचमा मैले मत्तीको पुस्तक 24 अध्यायबाट अलिकति केही आशिषहरू बाँड्ने यो मौका लिएँ। I am taking an opportunity to share something from the book of Matthew chapter 24. And all of you know that chapter 24 of the book of Matthew is very, very important. तपाईँहरू सबैजनालाई थाहा छ, मत्तीको पुस्तक 24 अध्याय चाहिँ एकदमै महत्त्वपूर्ण यो अध्याय छ, किनभने यसमा अन्त्यका कुराहरू के के हुनेछन् भन्ने कुरोहरूलाई चाहिँ प्रभु येशू मसीहले खुलासा गर्नुभएको छ। So I am not revealing a lot, म तपाईँहरूको बिचमा धेरै कुरोहरू ल्याउँदिनँ, केवल पहिलो तिनवटा भर्सहरूलाई मात्रै हामी हेर्ने आज कोसिस गर्छौँ है त। यहाँनिर 24 अध्यायमा जानुभन्दा अगाडि 23 अध्यायको 37, 38 अनि 39 पदमा तपाईँ र मैले के देख्छौँ भन्दाखेरि प्रभु येशू मसीह मन्दिरमा आउनुभएको थियो। त्यो मन्दिरको दुर्दशा देखेर उहाँ अति दुखित हुनुभयो। हुनसक्छ उहाँ रुनु पनि भयो, किनभने मन्दिरमा जुन हुनुपर्ने कामहरू मन्दिरमा भइराखेको थिएन, ठिक विपरीत उल्टो कामहरू भइराखेको थियो। Everything that was done in the temple, that was not good, that was very very vicious, एकदमै नराम्रो, very wretched, very miserable things were happening in the temple. त्यो मन्दिरमा नराम्रो, एकदम नराम्रो क्रियाकलापहरू भइराखेको थियो। त्यो मन्दिरको टेबलहरूमा, वेदीहरूमा इत्यादि आज त्यहाँ मृतकहरूको रगतले दुहाइदिइराखेको थियो। अनि त्यहाँ पूजापाठ गरिनुको साटो, त्यहाँ प्रार्थना गरिनुको साटो परेवाहरू बेच्ने, आज त्यस्तै साटफेरहरू, पैसा साट्ने त्यस्तै क्रमहरू देखेर, त्यहाँका मानिसहरूको अवस्था देखेर प्रभु येशू मसीह अति दुखित हुनुभएको कुरोहरू पनि हामी देख्छौँ। And in chapter 24 and in verse 1, we see that Jesus walking out of the temple. Matthew 24 अध्यायको 1 पदमा प्रभु येशू मसीह त्यो मन्दिरबाट बाहिर निस्केर जानुभएको कुरोहरू देख्छौँ। म एक पदलाई पढ्दैछु। And Jesus went out and departed from the temple, and his disciples came to him for to show him the buildings of the temple. प्रभु येशू मसीह त्यहाँबाट निस्केर जानुभयो। दुःखले होला सायद, बडो बेखुस भएर त्यहाँबाट जानुभयो। त्यो त प्रार्थनाको घर थियो, उनीहरूले डाकुको ओडार जस्तो बनाइसकिएको थियो। अनि त्यति बेला चेलाहरू पनि उहाँको पछि पछि आएर, त्यो मन्दिर ठुलो भव्य मन्दिर थियो, अनि त्यसमा धेरै बिल्डिङ्सहरू थिए, अनि ती बिल्डिङहरू देखाउन लागे चेलाहरूले प्रभु येशू मसीहलाई, as if he didn't know anything. He was the Lord of the temple. प्रभु येशू मसीह चाहिँ त्यो मन्दिरको मालिक हुनुहुन्थ्यो। तर चेलाहरूले आज प्रभु येशू मसीहलाई त्यो मन्दिरका बिल्डिङहरू देखाउन लागे। अनि प्रभु येशू मसीहले त्यति बेला भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दाखेरि 2 पदमा, And Jesus said unto them, See ye not all these things? Verily I say unto you, there shall not be left here one stone upon another that shall not be thrown down. प्रभु येशू मसीहले भन्नुहुन्छ, अब हामी मान्छे जातिले चाहिँ वास्तविकतालाई हामी देख्दैनौँ। हाम्रो आँखाले बाहिरी कुरोहरू जे देख्छ त्यति नै मात्रै हो। हुने कुरोहरू अनि त्यहाँको वास्तविक कुरोहरू हामी महसुस गर्न सक्दैनौँ। तर प्रभु येशू मसीह चाहिँ अन्तर्यामी परमेश्वर हुनुहुन्थ्यो। उहाँले भित्र बाहिर अनि त्यो मन्दिरको भविष्य पनि देखिसक्नु भएको थियो। अनि प्रभु येशू मसीहले भन्नुहुन्छ, के तिमीहरू यी सब कुरोहरू देख्दैनौ भनेर यहाँनिर सोधेको कुरोहरू हामी देख्छौँ। अनि साँच्चै साँच्चै म तिमीहरूलाई भन्दछु कि यहाँ जो तिमीहरूले यो मन्दिरमा लगाएको इँटाहरू देख्दैछौ, ढुङ्गाहरू देख्दैछौ, यो ढुङ्गा एक लेयरदेखि अर्को लेयर रहने छैन भन्नुको मतलब सब त्यो ढुङ्गाहरू फ्याँकिन्छ। अनि नभन्दै साँच्चै नै एडी 70तिरको कुरा हो, मन्दिरमाथि आक्रमण भयो।
दुष्ट आयो, विरोधी आयो अनि मन्दिरमाथि चढाइ गर्यो। सब त्यहाँनिर काटमार भयो, लडाइँ हुलदङ्गा भयो। अब विश्वासीहरू त के लडाइँ गरेर, विश्वासीहरूले कहिले पनि लड्दैन। I am just amazed, मलाई यो अचम्म लाग्छ, क्रिस्चियनहरू कहिले कसैको विरोधमा एउटा आवाज पनि उठाउँदैनन्, केही नराम्रो काम पनि गर्दैनन्, तर क्रिस्चियनहरूमाथि नै यति धेरै संसार जाइ लाग्छ, प्रभु नपाएका लोकहरू जाइ लाग्छन्। क्रिस्चियनहरू त देशको ब्याकबोन हो, मेरुदण्ड हो। They pray for the nation, they always desire good for the nation. देशको भलाइ चाहन्छन्, देशको लागि प्रार्थना गरिदिन्छन्, आफ्ना विरोधीहरूको लागि उनीहरूले प्रार्थना गर्छन्, तर उनीहरूमाथि नै जाइ लाग्छन्। यस्तै काण्ड त्यहाँ पनि भयो, रक्तपातहरू भयो। अनि जसरी प्रभु यीशु मसीहले भन्नुभएको थियो, एक ढुङ्गादेखि अर्को ढुङ्गा रहने छैन, सबै पल्टाइनेछ भनेर, त्यस्तै नै भयो। मन्दिर भव्य बनाएको थियो, सुनले मोरेका सबै कुरोहरू, सुन यति धेरै सुनहरू थियो। अनि आगलागी भयो त्यहाँनिर, ठुलो आगलागी भयो। त्यो आगलागी हुँदाखेरि त्यो सुनहरू पग्लेर भन्छ, त्यो सुनहरू पग्लेर सबै ढुङ्गाको चेपचेपमा पस्यो अरे। अनि त्यो सुनहरू बटुल्नको लागि त्यति बेला ती सेनाहरूले सबै ढुङ्गाहरू उक्काएर त्यो फ्याँकिदिए भनेर भन्छ। अनि भनिन्छ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि रहेको थिएन भनेर प्रभु यीशु मसीहले भन्नुभएको कुरा त्यो पुरा भयो भनेर हिस्ट्रीले बताउँछ है प्रिय, हिस्ट्रीले। So whenever we meditate on the word of God, I encourage each and every one of us to have a look at the history also. हिस्ट्रीलाई पनि, इतिहासलाई पनि तपाईँले पल्टाएर हेर्नुहोस्, अनि अझै मजा हुन्छ बाइबल पढ्नको लागि, अध्ययन गर्नको लागि। हामीले धेरै ज्ञानहरू बटुल्छौँ। एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि रहेन अरे, सबै उक्काएर फ्याँकियो भनेर भनिन्छ। यहाँनिर त्यही प्रकारले अनि हामी देख्छौँ, अब 3 पदमा हामीले हेर्दाखेरि चाहिँ 3 पदमा यस्तो लेखिएको छ, And as he sat upon the Mount of Olives, the disciples came unto him privately, saying, Tell us, when shall these things be, and what shall be the sign of thy coming and of the end of the world? त्यहाँबाट निक्लेर जानुभयो अनि त्यो जैतुनको पहाडमा गएर बसिराख्नु भएको थियो। चेलाहरू एकान्तमा आए अनि चेलाहरूले प्रभु यीशु मसीहलाई सोध्न थाले। तिनवटा प्रश्न छ उनीहरूको। पहिलो प्रश्न चाहिँ अब यो कहिले हुन्छ भन्ने कुरोहरू, भविष्य जान्न सबैलाई जिज्ञासा हुन्छ, चेलाहरूको पनि त्यस्तै थियो होला, कहिले हुन्छ, अफोर नलेज क्या, अरूको भन्दाखेरि पहिले नै मैले थाहा पाऊँ भन्ने खालको त्यस्तो जिज्ञासा अर्थात् त्यस्तो चाहना सबै मान्छे जातिको हुन्छ। नम्बर 1, कहिले यो कुराहरू हुन्छ। अनि दोस्रो कुरा चाहिँ यी सब कुरोहरू हुँदाखेरि के के चिन्हहरू हुन्छ त संसारमा, के के हुँदाखेरि हामी बुझ्छौँ कि अब अन्त चाहिँ नजिकै रहेछ। अनि तेस्रो प्रश्न चिन्ह चाहिँ and of the end of the world, यो संसारको अन्त्य चाहिँ अब कसरी हुन्छ त, ल भन्नुहोस् प्रभु भनेर उनीहरूले सोधेको कुरोहरू। अनि तल जसै अरू विवरण दिएको छ जसलाई आज हामी हेर्दैनौँ, तर आगामी भिडियोहरूमा हामी ती कुरोहरूलाई पनि हेर्छौँ। जे कुरा जसरी प्रभुले मलाई दिनुहुन्छ म तपाईँहरूलाई बाँड्ने कोसिस गर्छु मेरो आशिषहरू, अनि तपाईँहरूको आशिष पनि समावेश गर्नुहोस् है, in the form of comment, कमेन्टमा हुन्छ कि कसरी हुन्छ, तपाईँहरूले पनि मत्ती 24 अध्याय पढ्दाखेरि तपाईँहरूले पाउनुभएको आशिषलाई पनि बाँडचुँड गर्नुहोस् ल। आजको भिडियो हामी यतिमै राख्छौँ, फेरि अर्को आगामी भिडियोमा भेटौँला। तबसम्मलाई जय मसीह।